इन्डियाबाट।
इन्डिया कुन ठाउँ?
इन्डिया यो रक्सौलभन्दा अलिक पर आमोदेही भन्छ।
आमदेबाट आउनुभएको? पहिले उतै कति भयो इन्डियाबाट यहाँ नेपाल आएको?
नेपालबाट आएको 3 दिन, इन्डियाबाट आएको।
3 दिन भयो। ए, यो लकडाउन छ, कसरी आउनुभयो?
अहिले त भागेर आयो अर्कोतिर।
भागेर आउनुभयो?
अनि नेपाल छिर्नु त पऱ्यो नि कहीँबाट, नभएदेखि हामी फस्ने भइहाल्यो अनि के हाल्नु।
अनि यहाँ चाहिँ तपाईँलाई कसले ल्याइदिनु भयो?
यहाँ त हामी पुलिससँग आइहाल्यौँ नि नेपालमा आउने बित्तिकै
सर।
दुईजना हो। ए,
उहाँबाट काटेपछि त सिधै पुलिसकोमा आएका, अनि त्यहाँबाट अड्डा सर हुँदै आएका। अड्डा सर होइन, जो वीरगन्ज।
कुन कुन नाकाबाट आउनुभयो? वीरगन्ज नाकाबाट।
अनि यहाँबाट पुलिसले एउटा गाडी आउँछ चढाइदिन्छ, अनि अर्कोबाट अर्को प्रशासनले चढाइदिन्छ, त्यस्तै त्यस्तै प्रशासनले चढाउँदा चढाउँदै एउटा बस आउने भयो अनि
वीरगञ्ज पत्लैया बर्दिवास आइयो
हजुरको नाम के हो?
मेरो प्रभुराम खड्का,
कहाँ घर तपाईँको? कति नम्बर?
यो सुन्दर रहेछ 3 गछिया।
3।
3 कक्षा हो।
हजुर, मेरो उहीँ हो।
तपाईँको? उही हो, एकै ठाउँ काम गर्नुहुन्थ्यो?
एउटै सेक्युरिटी हामी भागेको क्या,
हजुर, एकै ठाउँमा हाम्रो सिक्युरिटी हो।
ए,
अब त्यहाँनिर बाहिरको गाडी आउनु थाल्यो नि त, अनि त हामीलाई डर लाग्यो।
हाम्रो चाहिँ उहाँको कम्पनीको ठुलो सिक्युरिटी हो।
अब नोएडा, दिल्ली, बम्बईको गाडी आएर हामीले चेक गर्नुपर्छ, इन्ट्री गर्नु पऱ्यो होइन, बिल्टी बनाइदिनु पऱ्यो। यसले गर्दा हामीलाई त समस्या भयो। अनि ल हाम्रो पैसा दिनुहोस् हामी जान्छौँ भन्दा जान कसरी जान्छ, जाने मेरो जिम्मा भनेर
अहिले यहाँ चाहिँ चेक गर्यो गरेन तपाईँहरूलाई?
यहाँ यसो मात्रै हेरेको छ, अब यहाँ राख्ने भनेको
कतिको बढेको छ फेभर? त्यो चेक गर्दाखेरि के रिपोर्ट आयो, दिएको छ छैन?
छ। खोइ अहिलेसम्म हामीलाई भनेको छैन, केही छैन भनेको
अहिलेसम्म हामीलाई भनेको छैन।
छैन।
हजुर
छ, केही छैन भनेको छ।
ए, तपाईँहरूले अब क्वारेन्टाइन 14 दिन बस्नुपर्छ।
बस्नु यस्तो पर्थ्यो सर, हामीले क्वारेन्टाइन बस्नुपर्ने कारण चाहिँ के हो भने नि, खुसी
तपाईँहरू आफू स्वेच्छाले नै खुसी हुनुहुन्छ।
हजुर, हामी खुसी छौँ। हजुर,
कति ठाउँमा त कस्तो हुन्छ भने क्वारेन्टाइन भन्ने बित्तिकै भाग्ने गर्छन्।
हामी भाग्दैनौँ सर, हामी रेडी, हामी पुलिसको पास।
त्यो होइन, हामी खुसी। हाम्रो कुरो के भने घरमा गएरै हामी बस्ने पक्षमा थियौँ, कुरो बुझ्नुभयो त। यो मुद्दा सब छैन भने यहाँ चेक गराउँदै घर क्वारेन्टाइन बस्ने भन्ने कुरो थियो। हिजो गएर प्रशासन र जनप्रतिनिधिले लगेर राखेको पनि हो, गाउँको समाज गयो सबै। अप्ठ्यारो पर्ने कारण चाहिँ त्यो हो क्या। समाजले भन कि किन तपाईँहरू आउनुभयो, यसरी घरमा आउनु पाउँदैन,
समाज अलिक त्रसित भयो भनौँ न।
तपाईँहरू यसको लागि हामीलाई उ नगर्नुहोस्, प्रशासन र जनप्रतिनिधिलाई भन्नुहोस्, किनभने हामीले कुरो राखेको छौँ यहाँ गएर बस्छौँ भनेर। उहाँहरूले चाहिँ यहाँ बस्नुहोस्, तपाईँ आफ्नो उसले भनेर चाहिँ हामी आएका हौँ। हामीले अहिलेसम्म कहीँ घरको छाइछुत छैन, हेर्नुहोस् उहाँ रुखमा राखेका छन् लाका लुगा, हामीले भनेको नुहाइ धुवाइ गरेर यी
जङ्गलमा राति बाहिरै बाटोमा सुतियो, बाटोमा
तपाईँहरू
घरमा बाहिर बस्नु पसिना पसिना।
पसिएन सर, कसैमा छाइछुइ भएन।
अनि हामीलाई पनि त हामीले पनि छोराछोरी बचाउनु छ, गाउँ बचाउनु छ, देश बचाउनु छ भनेको हामीले।
घर आफ्नो छोराछोरीभन्दा गाउँ समाज बचाउनु छ।
अनि अर्को कुरो त हामीलाई अप्ठ्यारो हुने भयो कि नबस्नुको कारण चाहिँ अब त्यहाँनिर गाउँमा सानो बच्चालाई एउटा ज्वरो आयो भने हाम्रो नाम आउने हो, अप्ठ्यारो यो नबसी नहुने अप्ठ्यारो, बुझ्नुभयो
फलाना
एकदमै
त। अनि यहाँ हरेक कारणले गर्दाखेरि हामी क्वारेन्टाइनमा बस्नु बाध्य भएका छौँ। नभएदेखि हामी उहाँ गर्न चेक गर्दै बस्न सक्थ्यौँ घरमा। हामीले उपरवालाको भरोसा हामीले छैन, यो ग्यारेन्टी हो, यो कुरो विश्वास छ किन हामी बचेका छौँ, विश्वास हो हामी बचेका छौँ छैन।
ल, मेन त विश्वास ठुलो हो।
किनभने कुनै पनि मान्छेबाट हामी उहाँ बचेर हिँडेका छौँ, आउँदाखेरि यही गाडीमा काहीँ छाछुतमा भयो भने हामीले
त्यहाँबाट आउँदाखेरि तपाईँहरू डाइरेक्ट घर आउनुभयो?
डाइरेक्ट घर आउनु
डाइरेक्ट हाम्रो बर्दिवासबाट डाइरेक्ट पुलिसले गाडीमा चढायो।
गएको त्यसैमा मात्रै शङ्का नभए हामीलाई केही पनि छैन।
हजुर,
हामीलाई न अलिकति टाउको पनि त्यो हल्लिएको पनि छैन, केही पनि भएको छैन। उहाँ जब हाम्रो यो लकडाउन सुरु भएपछि परबाट हेर्न थाल्दा थियो हामीलाई बोसले कराउन थाल्यो, ए त्यो चेक गर्दैनस् भनेर, ए चेक गर्नु त्यो कम्पनी बन्द गर भन्दा मानेर पैसाले हामी जान्छौँ, झगडा पर्न थाल्यो। म पनि दिन्न भने दिन्न भने यो मलाई पैसा छोडेर हिँड्ने हिम्मत छ, नेपालीको छोरा हो भनिसकेपछि त्यो पैसा बोल्न म सक्छु क्या जहाँ पनि, पैसा चाहिँ
गुड।
अनि पैसा दियो, अनि हामीहरू आयौँ सर।
दियो त्यसले। पैसा दिएपछि भोलिपल्ट हिँडेर 3 ठाउँको नाकामा जाँदाखेरि दिएन इन्डियाको, इन्डियाले भयो लुट्न नि सक्छ नि त अलिअलि भएको पैसा इन्डियाको प्रहरी फेरि। अनि साथी थियो मेरो ड्राइभर साथीलाई, त्यसलाई हेल्प गर्थेँ मैले उहाँ कम्पनीमा, दुईवटा ड्राइभरलाई बाइक लिएर गएको थिएँ हामीले एक एकजना ल्याउनलाई तार्दिनलाई, भएन। 3 ठाउँको उसबाट नभएपछि तल खोलाको बाटो तरेर सिधै वीरगन्ज आइहाल्यौँ क्या प्रशासनमा।
तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो रेवती राज कटवाल।
सुन्दर रहेछ 3 पऱ्यो है।
एउटै हो, एउटै हो।
ए, छिमेकी नै हुनुहुन्छ क्या?
छिमेकी सिक्युरिटी हाम्रो एउटै गार्ड हो,
घर पनि एकै ठाउँ।
ए मैले लागेको उहाँलाई
घर पनि एकै ठाउँ यस्तै हो। हाम्रो त कोही उहाँले जे भन्नुहुन्छ त्यही हो।
कति दुःख पाउनुभयो त्यहाँबाट?
दुःख धेरै 70 किलोमिटर हिँड्यो,
तेरिका 70 घन्टा त हिँडेका, ए 70 किलोमिटर त हिँडेर आएर बास बसेको, बास बस्ने जग्गा दिन पार कमसेकम सरलाई ऊ गर भन्दाखेरि प्रशासनलाई सर कमसेकम बस्ने व्यवस्था त बनाइदिनुहोस् हामीलाई, पैसा हामी तिरेर छौँ, कोही छैन
अनि आएर
के के खानुभयो त्यो त्यतिखेर तपाईँहरूसँग?
भन्दाखेरि दिएन।
पैसा त थियो नि है।
पैसा थियो हाम्रो, हामीसँग यहाँ आइपुग्ने पैसा
हामीसँग पैसा थियो,
खानेकुरोहरू पसलहरूमा पाउँथ्यो।
पसल पाइएन।
पसल पाइएन,
एक ठाउँमा आफ्नो दिदीकोमा घरमा जाँदाखेरि त्यहाँ बस्न दिएनन्, त्यहाँ भात चाहिँ खाइमा अलिकति समाजले अहिले उनीहरूलाई क्वारेन्टाइनमा लगे खुन जचाउन लग्यो।
समाजहरूले दिएन बस्न। अनि त्यहाँबाट आयौँ सलकपुर पुलिसमा पक्रेपछि तपाईँहरू जितपुर जानुहोस् भन्यो।
अनि
त्यहाँबाट फेरि हिँड्दै जितपुर आयौँ। जितपुरमा पुलिस दुईजना थियो, अरूलाई डन्ठी हान्न थाल्यो। हामीलाई सलक त्यहाँबाट यस्तो यस्तो भयो सर भन्दा तिमीहरू जाऊ पत्लैया भनौँ।
हामीले तपाईँहरू सुरु सुरु जानु चेक गराउनुहोस् भन्नु तपाईँले।
त्यहाँबाट फेरि पत्लैया गयौँ। पत्लैयामा आर्मीमा फेरि हाम्रो नाम लेखायौँ
होइन आर्मी होइन हौ, सशस्त्र
सशस्त्रमा। अनि त्यहाँ नाम लेखाएपछि फेरि
नामले होइन, ड्युटी हो उनीहरूलाई। हामीले भन्यौँ चढाइदिनुहोस् भनेर, चढाइदिनुहोस् भन्दा पख्नुहोस्, अब तपाईँहरूलाई चढाउन नि अप्ठ्यारो छ, गाडी आयो भने भोलि केही परेको रहेछ त्यो गाडीमा भने कसले चढाएको मान्छे फलानाले चढाएको भन्ने हुन्छ।
अनि
हुन पनि कुरो ठिक हो नि त, सबैतिर तस्ती छ मान्नुपर्छ। त्यसो भए हामी हिँड्दै जान्छौँ।
नेपाल पुलिसले सहयोग गर्यो तपाईँहरूलाई?
बहुत सहयोग गर्यो हामीलाई, बहुत सहयोग, बहुत बहुत सहयोग।
बर्दिवासमा आएपछि खाना खुवायो, फेरिमा खाना खुवायो। कहाँ जाने त हाम्रो
बर्दिवास
उहाँहरूकै गाडीमा पठाउनु भयो?
उहाँहरूले छानेर गाडीमा भने पुलिसहरूले
उहाँहरूले गाडी अर्कै भए पनि उहाँहरूले चढाइदिएर पठाइदिनु
ठाउँ ठाउँमा चढाइदिनुहुन्थ्यो?
जे होस् हामीलाई हेल्प गरेर गछिया झारिदियो।
भयो, चढाइदिनु भयो। बहुत सहयोग गर्नुहुन्छ नेपाल पुलिस।
धेरै सहयोग गर्यो। खाना पनि फ्रीमा खाऊ, पैसा चाहिँदैन भन्यो। खानासाना खुवाएर अनि यतिजना यस्तो यस्तो भयो सर भनेपछि उनीहरूले ठिक छ, जहाँ जहाँ हामी भन्छौँ त्यही त्यही झार्छ मान्छे, यो गाडी नछोड्नु भन, त्यही गाडी पक्रेर आइयो।
बर्दिवासमा मैले सिधै इटहरीबाट यता गछियाको असाई साहेबको नम्बर त फोन गर्दै हामी यहाँ आउँदैछौँ भनेर फोन गरिदिएको सिधा।
अनि हामीले भन्यौँ
यदि हामीले परिवार बचाउनुपर्छ बरु हामी पनि मर्न सक्छौँ नि, परिवार बचाउन सक्छौँ नि, हो कि भन्नु त?
एकदमै
त्यस कारणले परिवार देश बचाउन आफू मर्नुपर्छ र विश्वास दिलाउनका लागि क्वारेन्टाइनमा बस्नैपर्छ। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि हामी क्वारेन्टाइनमा बस्यौँ।
गुड,
के के कारणले बसेछ भन्दा त बाटामा हिँड्दाखेरि कुनै मान्छेका छाछुत भएको कारण एक, दोस्रो गाउँ समाज र परिवार बचाउनको लागि दुई, कोही छिमेकीबाट कुनै लान्छनाबाट बच्नको लागि तिन, विविध हरेक कारणले चाहिँ हामी क्वारेन्टाइनमा बस्नु परेको हो। हामीलाई विश्वास छ कि हामीसँग कुनै कोरोना भाइरस छैन।
Thank you, धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर।